हामी सिधा वचनमा जानेछौँ। आज वचनमा हामी के सिक्नेछौँ भने ख्रीष्टको प्रेम मण्डलीप्रति। सबैले भन्नुहोस् त, ख्रीष्टको प्रेम मण्डलीप्रति। प्रभु येशू ख्रीष्टले मण्डलीलाई अर्थात् तपाईँ अनि मलाई अर्थात् संसारलाई नै कति प्रेम गर्नुभयो भन्ने आज मण्डलीले यो कुरो बुझ्न पर्छ। प्रभुको बलिदान, प्रभुको प्रेम, प्रभुले गर्नुभएको सेवा, ती कुरोलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र आज मण्डलीलाई त्यही कुरो म आज बताउन चाहन्छु। ख्रीष्टको प्रेम मण्डलीप्रति। यूहन्ना 15:9 भन्छ, John chapter 15 verse 9 यस्तो भन्छ, जसरी पिताले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरहो। आमेन। यहाँ येशूले भन्नुभयो, जसरी मेरो पिताले मलाई के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। यहाँ परमेश्वर पिता अनि पुत्र येशूको प्रेमको विषयमा हामी जान्दछौँ। यूहन्ना 3:16 भन्छ, For God so loved the world that he gave his begotten son, whosoever believes in him shall not perish but have everlasting life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्नेछ नाश हुने छैन, तर के पाउनेछ? अनन्त। भनेपछि परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र प्रभु येशूलाई यस संसारमा पठाउनु भयो। आमेन। अनि भनौँ न, पिताले पुत्रलाई कति प्रेम गर्नुहुन्थ्यो। यदि तपाईँले यूहन्ना 17 अध्यायलाई तपाईँले राम्रो पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, पिता अनि पुत्रको सम्बन्धलाई, जसरी बाउ अनि एउटा छोराको सम्बन्धलाई, बाउ अनि एउटा पुत्रको सम्बन्ध कस्तो हुन्छ, तपाईँ अनि तपाईँको छोराको सम्बन्ध कस्तो छ, तपाईँले आफ्नो छोरालाई कति माया गर्नुहुन्छ। यहाँ येशूले आफ्नो चेलालाई बताइरहेको, जसरी मेरो पिताले मलाई के गर्नुभएको छ, प्रेम गर्नुभएको छ, त्यसरी पनि म तिमीहरूलाई के गरेको छु, प्रेम गरेको छु। हालेलुया। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, तर याद गर्नुहोस्, येशूले पनि परमेश्वर पिता जति नै हामीलाई के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। पिताले जति मलाई प्रेम गर्नुभएको छ, म पनि तिमीलाई त्यति नै के गर्छु, प्रेम गर्छु। अर्थात् विश्वासीहरूलाई प्रभु येशूले धेरै माया गर्नुहुन्छ। आमेन। सायद कसैले तपाईँलाई I love you नभन्ला, I love you चाहिँ खालि लभ हुँदा मात्रै हुन्छ अरे। बिहा गरेपछि बुढाबुढीको लभ कहाँ जान्छ? बुढाले I love you कहिले भन्छ? बुढीले कहिले I love you भन्छ? क्या कि एनिभर्सरीमा मात्रै फेसबुकमा एकदम के अरे ह्यासट्याग लगाएर म्यारेज एनिभर्सरी, अरूले चाहिँ अब कङ्ग्रेचुलेसन भन्नु भने। याद गर्नुहोस्, यहाँ भनौँ न, मण्डलीलाई यीशुले कति प्रेम गर्नुभयो। हालेलुया। यहाँ यीशुले म तिमीहरूलाई के गर्छु, प्रेम गर्छु। यीशुले संसारलाई त प्रेम गर्नुभयो, तर याद गर्नुहोस्, यीशुले मण्डलीलाई त्योभन्दा बेसी प्रेम गर्नुभएको छ। आमेन। God loves the church. Christ loves the church. ख्रीष्टले मण्डलीलाई धेरै प्रेम गर्नुहुन्छ। कति प्रेम गर्नुहुन्छ? जति पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, पुत्रले त्यति नै मण्डलीलाई के गर्नुहुन्छ नि, प्रेम गर्नुहुन्छ। आमेन। मेरो प्रेममा रहिरहो। प्रभुले यहाँ मण्डलीले एउटा कुरो सिकाउनु हुँदैछ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, अर्थात् तिमीहरूले मबाट प्रेम सिकेका छौ। आमेन। मण्डलीलाई कसरी प्रेम गर्नुभयो हामीले त्यो बताउन पर्दैन। संसारले यो कुरो, यो गाथालाई, यो मर्मलाई, यो रहस्यलाई बुझेको भए आज मण्डलीले यीशुलाई ग्रहण गर्ने थियो प्रिय। याद गर्नुहोस्। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँ अनि हामीले यीशुको प्रेमलाई जानिरहेका छौँ। आमेन। यीशुको प्रेमलाई जान्नु नै उहाँलाई जान्नु हो। यीशुले कति मलाई प्रेम गर्नुहुन्छ, यदि तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँले यीशुलाई धेरै माया गर्नुहुन्छ। मेरो प्रेममा रहिरहो भनेको छ। Abide in my love. मेरो प्रेममा बनिरहो, मेरो प्रेममा रहिरहो। आमेन। याद गर्नुहोस्, त्यो प्रेम चाहिँ नि एउटा समुद्र जस्तो, प्रेम चाहिँ एउटा सागर जस्तो हो। याद गर्नुहोस्, त्यो प्रेमको नि कुनै उयो हुँदैन, there is no bottom. समुद्रलाई हामी नाप्न सक्छौँ, आकाशलाई हामी नाप्न सक्छौँ। भर्खरै यो नोभेम्बर 5 तारिक हामीले डायस्पोरा नेपाली प्रेयर फेलोसिप जुन हामीले चलाउँछौँ, डाक्टर अशोक बराइलीको अगुवाईमा हामीले एल्डर जन डी खवासलाई हामीले सम्झना जनायौँ अथवा आदर गर्यौँ, सम्मान गर्यौँ। उहाँलाई बोलायौँ कालिम्पोङबाट सिलगढीको छेउमा कदमतालाको ठाउँमा अघि, अनि हामीले उहाँलाई श्रद्धाञ्जली चढायौँ। उहाँलाई हामीले उहाँलाई धेरै आदर गर्यौँ। उहाँले 150वटा गाना भजन सङ्ग्रह जति तपाईँ किताब पढ्नुहुन्छ नि ख्रिस्ट भजनमा कतिवटा अरे 150वटा भजन लेखेको व्यक्ति, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँको। आमेन। त्यो गाना एउटा शब्द छ, सागरभन्दा गहिरो अनि आकाशभन्दा पनि के छ अरे उच्च। परमेश्वरको प्रेम सागरभन्दा पनि गहिरो अनि समुद्रभन्दा पनि के अरे गहिरो। समुद्रको पनि के छ, के छ, गहिराइ छ। आकाशको पनि उचाइ छ, नाप्न सक्छौँ। तर परमेश्वरको प्रेमलाई, ख्रिस्टको प्रेमलाई हामी नापेर नाप्न सक्दैनौँ। आमेन, हालेलुया। हामी एक अर्कालाई प्रेम त गर्छौँ, त्यो प्रेमको एउटा सीमा छ। याद गर्नुहोस्, तपाईँले प्रेम गर्नु कति प्रेम गर्नुहुन्छ? कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँ सपोज बाटोमा हिँड्दै गरेको भिखारीलाई प्रेम गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? प्रेम त गर्नुहुन्छ त कति दिनुहुन्छ? 10 रुपियाँ, 20 रुपियाँ। धेरै नै माया गरे आमा बाउ जस्तो लाग्यो भने 100 रुपियाँ दिएर त्यति त हो नि। घरमा गएर तपाईँले लुगा लगाएर मेरो घरमा बस्न भन्नुहुन्न। तपाईँले आफ्नै सन्तानलाई पनि प्रेम गर्नु, त्यो प्रेमको पनि एउटा सीमा छ। आमा बाउलाई माया गर्नु, त्यसको पनि एउटा सीमा छ। छोराछोरीलाई माया गर्नु त त्यसको पनि सीमा छ। कसैले पनि अरूको निम्ति प्राण अर्पण गर्न सक्दैन, तर ख्रिस्टले मण्डलीको निम्ति प्राण अर्पण गरेको छ। हालेलुया। अहिले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रेमलाई यदि तपाईँले नाप्नु हो भने नि, यस्तो भनिन्छ नि, संसारको जति पनि रुखहरूलाई काटेर कलम बनाऊ अनि समुद्रको पानीलाई स्याही बनाऊ अनि परमेश्वरको प्रेमलाई लेख्ने संसारको सबै जति अहिले मोर देन 7 बिलियन अथवा 700 करोड भन्दा बेसी मानिसहरूलाई लेखक बनाइदियो अनि परमेश्वरको गाथा, परमेश्वरको प्रेमको विषयमा लेख्नु लगायो भने भन्छ जीवनभरि नै त्यसलाई लेख्न सकिँदैन। आमेन। त्यस्तो प्रेम पर ख्रिस्टले तपाईँलाई गर्नुभएको छ। हालेलुया। एउटा ठुलो भनौँ न, एउटा ठुलो धानको गोदाममा, ठुलो एउटा गोदाममा एउटा सानो दुलो बनाइदियो अनि एउटा चरालाई भन, चराले कतिवटा धान उठाउन सक्छ? कति? एउटा दुईटा। त्यो धानलाई लिएर चन्द्रमामा जा, कति अरे चन्द्रमामा जा, अनि त्यो पुर्याएर फेरि आइज, अनि फेरि उठा, अनि फेरि कहाँ जा अरे चन्द्रमा जा। त्यसले त्यो गोडाउनलाई खाली गर्नु कति समय लाग्छ? त्योभन्दा बढ्ता परमेश्वरले तपाईँ अनि मलाई गर्नुभएको छ। हालेलुया। त्यसै कारणले गर्दा याद गर्नुहोस्, ख्रिस्टको प्रेमलाई कहिले पनि बिर्सिनु हुँदैन। यसै कारण ख्रिस्टको प्रेममा बढिरहनु। ख्रिस्टको प्रेमदेखि तपाईँ बाहिर निस्किनुभयो, तपाईँमा फेरि परमेश्वरको भय रहँदैन। तपाईँमा ख्रिस्टको प्रेममा रहँदैन मतलब संसारको प्रेमले तपाईँलाई तान्न थाल्छ, संसारको आकर्षणले तपाईँलाई तान्न, संसारको अभिलाषाले तपाईँलाई तान्न थाल्छ। यसै कारणले ख्रिस्टको प्रेममा बनिरह भनेको छ। हामी अबाइड इन my love, मेरो प्रेममा बनिरह। हालेलुया। यसो मण्डलीलाई ख्रिस्टले प्रेम गर्नुभयो। कति प्रेम गर्नुभयो हेर्नुहोस् त। त्यस्तै नै मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा के गरे रहिरह, त्यहाँबाट ननिस्क। आमेन। माछा मेरो घरमा मेरो छोरीले सानो एउटा एक्वेरियम बनाएको छ, एउटा गोलो खाले कस्तो खाले टङ्गाउने क्या। अनि केही माछा त हालेको थियो, बिस्तारै मर्दै मर्दै गयो मर्दै गयो। एउटा त बाँचेको थियो, 3-4 महिना त त्यो भयो होला बेसी त्यो माछा। अनि छोरालाई भने, छोरा अलि पानी हाल्न, छोरा पानी, हिजो छोराले पानी पनि हाल्यो, अस्ति हाल्यो, हिजो त मलाई यस्तो मरेको माछा पो देखायो। त्यो माछा पनि के गरेछ अरे मरेछ। याद गर्नुहोस्, माछा खालि पानीमा मात्रै बाँच्न सक्छ। आमेन। माछा केवल पानीमा मात्रै बाँच्न सक्छ।
पानीबाट त्यसलाई निकालिदियो, माछा मरिहाल्छ। त्यसरी नै विश्वासी जबसम्म ख्रीष्टको प्रेममा छ नि, हालेलुया, जबसम्म तपाईँले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ, जबसम्म ख्रीष्टको प्रेममा तपाईँ रहिरहनुहुन्छ, तबसम्म तपाईँ सुरक्षित हुनुहुन्छ। तबसम्म परमेश्वरको अनुग्रह तपाईँमाथि हुन्छ, तब मात्र परमेश्वरको आशिष तपाईँमाथि हुन्छ। हालेलुया। यसै कारण प्रभुको प्रेम, ख्रीष्टको प्रेममा तपाईँ बनिरहन पर्छ। हालेलुया। भनेपछि आज यीशुले हामीलाई प्रेम गर्न सिकाउनु हुँदैछ। हालेलुया। तपाईँलाई प्रेम गर्न सिकाउनु हुँदैछ। कसलाई प्रेम? हजुर, ख्रीष्टले तपाईँलाई प्रेम गरिसकेको छ, अब तपाईँले ख्रीष्टलाई प्रेम गर्नुपर्छ। आमेन। हालेलुया। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभयो, उहाँले के के गर्नुभयो तपाईँलाई थाहा छ। अब तपाईँको पालो आएको छ, तपाईँले ख्रीष्टलाई कति प्रेम गर्नुहुन्छ। यूहन्ना 10:11 के भन्छ? John chapter 10 verse 11, असल गोठाला म नै हुँ, असल गोठालोले भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। सबैले भन्नुहोस् त, असल गोठाला म नै हुँ, असल गोठालोले भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। यीशुले आफै भनेको है, म चाहिँ साँचो गोठाला हुँ, I am the good shepherd, म असल गोठालो हुँ, म राम्रो गोठाला हुँ। असल गोठालोले भेडाहरूको हेरचाह राम्रो गर्छ। याद गर्नुहोस्, यदि भेडा गोठालोलाई यदि तपाईँले भाडामा राख्नु भएको छ भने, केमा अरे, यदि गोठालोलाई तपाईँले भाडामा राख्नु भएको छ, ठिक छ। पहिला पहिला हाम्रो भनौँ न, पहिलाको जमानामा बाख्रा चराउनु, गाई चराउनु महिनामा 10 रुपियाँ दियो भने 10वटा गाउँको गाईहरू लिएर गएर पुरा गाई महिनाभरि उसले घाँस चराउँथ्यो, बेलुका पुऱ्याइदिन्थ्यो। याद गर्नुहोस्, यीशु भाडाको गोठालो होइन। आमेन। यीशु भाडाको गोठालो होइन। यीशुलाई कसैले पनि किन्न सक्दैन। यीशुमाथि कसैले पनि मेहरबानी गर्न सक्दैन। अथवा के भन्छ मेहरबानीलाई? फेभरलाई नेपालीमा के भन्छ मेहरबानीलाई? हजुर, दया होइन, मेहरबानी पनि कतैमाथि आभारी भनौँ न। कोही पनि यीशुमाथि आभार हुन सक्दैन। मैले तपाईँमाथि चाहिँ भनौँ न, तपाईँ ममाथि आभारी हुनुहुन्छ भन्न सक्नुहुन्न। यीशु असल गोठालो हुनुहुन्छ। हालेलुया। याद गर्नुहोस्, उहाँले हामीलाई आफ्नो बथानमा, आफ्नो गोठमा हामीलाई बोलाउनु भएको छ। अनि असल गोठालोले के गर्छ? भेडाहरूको निम्ति के गर्छ? प्राण गर्छ। यीशुले आफैलाई गोठालो बनाउनु भयो, अनि तपाईँ नि हामीलाई के बनाउनु भयो? भेडाहरू बनाउनु भएको छ। तपाईँ नि हामी भेडा के हो? भेडाको एउटा यस्तो नेचर हुन्छ, भेडाको यस्तो भनौँ न स्वभाव हुन्छ, बिना गोठालोको भेडा आफै चर्न सक्दैन। बाख्रालाई छोडिदिनुहोस्, दिनभरि बाख्रा घुमेर आउँछ, तर भेडा आफै चर्न सक्दैन। भेडालाई चर्नको निम्ति ग्राउन्डमा छोड्नुपर्छ, अन्त मात्रै त्यसले घाँस खान्छ। त्यहाँ घाँस खोज्दै कहिले पनि भेडा जाँदैन, पानी खोज्दै कहिले पनि भेडा जाँदैन। याद गर्नुहोस्, भेडा त्यहाँ बसी बसी उभि उभि मर्छ त्यो, तर भेडा कहिले पनि आफै केही पनि गर्न सक्दैन। किन भेडा चाहिँ कोमाथि, गोठालोमाथि के हुनुपर्छ? निर्भर हुनुपर्छ। आज मण्डली तपाईँ विश्वासी भएर आज कोमाथि तपाईँ निर्भर हुनुहुँदैछ? Upon whom you are dependent. तपाईँ कसमाथि तपाईँ के हुनुहुन्छ? आश्रित हुनुहुन्छ। याद गर्नुहोस्, आज तपाईँ अनि हाम्रो सम्बन्ध चाहिँ गोठालो अनि भेडा जस्तै हो। आमेन। तपाईँले यीशुलाई गोठालो बनाउनु पर्छ। दाउदले भजन सङ्ग्रह 23 अध्यायमा भन्छ, The Lord is my shepherd, यहोवा मेरो गोठालो। हामी गाना पनि यहोवा मेरो गोठालो। दाउद राजा भएर उसले परमेश्वर आफ्नो के बनाएको छ? गोठालो बनाएको छ। हालेलुया, हालेलुया। यस परमेश्वरलाई तपाईँले गोठालो बनाउनु पर्छ। तपाईँले you have to accept Jesus as your shepherd. तपाईँले यीशुलाई आफ्नो गोठालो बनाउनु पर्छ। अनि गोठालो अनि भेडाको सम्बन्ध चाहिँ दाउदभन्दा बढ्ता कसैले पनि जान्न सक्दैन। किन राजा हुनुभन्दा अगाडि राजा हुनुभन्दा अगाडि दाउद चाहिँ को थियो? भेडाहरूलाई चराउने को थियो? गोठालो थियो। ऊभन्दा बढ्ता कसैले पनि यो कुरोलाई बुझ्न सक्दैन, भेडालाई कसरी चराउनु पर्छ। अनि उसले भन्छ, म चाहिँ तपाईँको गोठाला हुँ, तपाईँको म को हुँ? भेडा हुँ, तपाईँ मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। तपाईँले प्रभु यीशुलाई आफ्नो गोठालो बनाउनु पर्छ। यीशुले भन्नुभयो, म तिमीहरूको असल गोठाला हुँ। के तपाईँले यीशुलाई आफ्नो गोठालो बनाउनु भएको छ? गोठालो भनेको चाहिँ यीशुले तपाईँलाई चराउनु पर्छ, यीशुले तपाईँलाई हिँडाउनु पर्छ। यीशुले भन्नुभयो, के भन्नुभयो? साँचो गोठालोले भेडाहरूको नाम पनि के गर्दछ अरे? जान्दछ। अनि भेडाले गोठालोको आवाजलाई के गर्छ अरे? सुन्छ, आवाजलाई चिन्छ। यीशुको आवाजलाई कतिजनाले सुन्न चाहनुहुन्छ? कतिजनाले सुन्दै हुनुहुन्छ? कतिजनाले उहाँको आज्ञालाई मान्नु हुँदैछ? उहाँको आवाज, उहाँको बोली चाहिँ परमेश्वरको वचन हो। कतिजनाले उहाँको बोलीलाई, उहाँको आज्ञालाई पालन गरिरहनु भएको छ? याद गर्नुहोस् आफैलाई, तपाईँ परमेश्वरदेखि कति टाढो जानुभएको छ, प्रभुदेखि कति टाढो जानुभएको छ। भेडा गोठालोले टाढो बसेर घाटा कसलाई हुन्छ? भेडालाई हुन्छ। मैले हेर्दै थिएँ, त्यो भेडा राम्रो चराएको भेडा, त्यो राम्रो भनौँ न, त्यो भेडालाई राम्रो चराइसकेपछि त्यसको ऊन निकाल्दा चाहिँ कतराउनु भन्छ नि। भजन सङ्ग्रह यशैया 53 अध्यायमा भनेको छ नि, त्यो भेडालाई के गर्छ अरे? ऊन कसरी निकाल्छ? यसरी लडाउँदो रहेछ, अनि एउटा मिसिनले यसरी तान्छ, अनि त्यो पुरा भएको त्यहाँ भएको नि त्यसको रौँ पुरा के गर्छ? त्यसले तान्ने, त्यसलाई नाङ्गे बनाउँदो रहेछ। याद गर्नुहोस्, राम्रो खिलाए पिलाएपछि त्यो भेडाले राम्रो के दिन्छ? फल दिन्छ। आमेन। यसै कारणले गर्दा प्रियहरू, तपाईँले यीशुलाई के बनाउनुहोस्? आफ्नो गोठाला बनाउनुहोस्। याद गर्नुहोस्, यीशुले यहाँ भनिरहेको छ, तिमीहरू चाहिँ मेरो को हो? गोठालो। मण्डलीको गोठालो को? ख्रीष्ट येशू। आमेन। असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूको निम्ति के गर्छ अरे? प्राण अर्पण गर्छ। यीशु असल गोठालो हुनुहुन्छ। उहाँले तपाईँ नि मेरो निम्ति, मण्डलीको निम्ति के गर्नुभयो? आफ्नो प्राण अर्पण गर्नुभयो। He gave his life. आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो। तपाईँले मेरो निम्ति यीशु ख्रीष्टले आफ्नो प्राण, कसले अर्काको निम्ति प्राण दिन सक्छ भन्नुहोस् त? कसको यो हिम्मत छ अर्काको निम्ति के गर्न सक्छ? प्राण अर्पण गर्न सक्छ? हेर्नुहोस् त, आफ्नै मान्छेले पनि प्राण दिन सक्दैन। आफ्नै एउटा परिवारको मान्छेले पनि यदि उसलाई बचाउनुमा तिमीले आफ्नो प्राण दिनुपर्छ भने त्यो मान्छे भाग्छ त्यहाँबाट। आज तपाईँ नि हामी, तपाईँ नि मेरो निम्ति चाहिँ यीशुले आफ्नो प्राण अर्पण गर्नुभयो। आमेन। मण्डलीलाई ख्रीष्टले कति प्रेम गर्नुभएछ, उहाँले आफ्नो प्राण अर्पण गर्नुभएको छ। हालेलुया। ख्रीष्टले तपाईँलाई यदि प्राण अर्पण गर्नुभयो, अब तपाईँले उहाँको निम्ति के गर्न सक्नुहुन्छ? What you can do for him? तपाईँले उहाँको निम्ति के गर्न सक्नुहुन्छ? यीशुले त तपाईँको निम्ति के गर्नुभयो? प्राण अर्पण गर्नुभयो। एकजना व्यक्तिले यीशुलाई सोधेछ, प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ, मलाई बताउनुहोस् न प्लिज, मलाई कति माया गर्नुहुन्छ मलाई बताउनुहोस् न। अनि यीशुले उसलाई यसरी हात यसरी, तपाईँको हात कति जान्छ पछि जान्छ? यदि मैले तपाईँलाई भन्यो भने अर्को मान्छेले तपाईँ ढाल्नुहुन्छ कि भन्दिनँ म। कति हात तपाईँले आफ्नो पछाडि लान सक्नुहुन्छ? कति? प्रभु यीशुले नि क्रुसमा आफ्नो प्राण अर्पण गर्दाखेरि नि उहाँको शरीर अगाडि थियो नि, पुरा हात, किनभने उहाँ मर्दाखेरि उहाँमा के थिएन? त्यो शरीरलाई रोक्ने ताकत थिएन। अनि पुरा हात चाहिँ पछाडि छ, शरीर चाहिँ के भयो? जति तपाईँले हातलाई के गर्न सक्नुहुन्छ, तपाईँले फैलाउन सक्नुहुन्छ, त्यति नै यीशुले आफ्नो हातलाई फैलाउनु भयो। भनेपछि एक्सट्रिम लभ, त्योभन्दा बढ्ता प्रेम कसैले पनि गर्न सक्दैन। आमेन। ख्रीष्टले तपाईँ अनि मलाई त्यति प्रेम गर्नुभएको छ। आज याद गर्नु, तपाईँले ख्रीष्टलाई कति प्रेम गर्नुहुन्छ, ख्रीष्टलाई तपाईँले कति समय दिनुहुन्छ, ख्रीष्टलाई कति तपाईँले महिमा गर्नुहुँदैछ, तपाईँको जीवनबाट कति महिमा भइरहेको छ।
कति प्रभुको प्रशंसा गर्नुहुँदैछ? प्रभुलाई तपाईँले के दिनुहुँदैछ? याद गर्नुहोस्। प्रभुको राज्यमा तपाईँले के छर्नु हुँदैछ? याद गर्नुहोस्। येशू संसारमा आउनुभयो नि, उहाँले आफ्नो निम्ति जीवन बिताउनु भएन, तर आज तपाईँ अनि मेरो निम्ति उहाँले जीवन बिताउनु भयो। आमेन। यूहन्ना 20 अध्यायले 21 अध्यायले भन्छ, यदि यीशुले गरेको ती कामहरू यदि लेखेको भए पुरा संसारले त्यो पुस्तक अटाउन सक्ने थिएन। त्यस्तो प्रेम ख्रीष्टले मण्डलीलाई गर्नुभएको छ। मण्डलीले छोड्नुहोस्, भन्नुहोस्, ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ। भनौँ न, ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ। आमेन। अनि ख्रीष्टले मेरो निम्ति, सबैले भन्नुहोस् त, ख्रीष्टले मेरो निम्ति प्राण अर्पण गर्नुभएको छ। तपाईँले के गर्न सक्नुहुन्छ? ख्रीष्टले तपाईँको निम्ति प्राण अर्पण गरेको छ। मेरो ससुराको गवाई छ, 2012 उहाँ प्रभु सुत्नुभयो, 1985तिर होला सायद। उहाँले प्रभु पाउँदाखेरि डरलाग्दो भनौँ न कट्टर एउटा मूर्ति पूजक, कट्टर एउटा हिन्दू व्यक्तिले क्रिस्चियनहरूलाई उसले के गर्थ्यो थाहा छ? मजाक गर्थ्यो अरे। अनि छेउमा बोलाएर त्यो एउटा गाना उसलाई के त्यो कस्तो एउटा गाना जुन चाहिँ उटपटाङको गाना भजन गाउनु लाउँथ्यो अरे। अनि हाँस्थ्यो अरे ऊ। एक दिन रातको समयमा घरको माथि सङ्गति भइरहेको बेलामा ऊ तल बिमारी भएर हात टुटेर सुतिरहेको बेलामा प्रभुले उसलाई दर्शन दिएको थियो। आमेन। माथिबाट लडेछ अरे, गुवाकी गुवा रुको अरे, रुँदा रुँदै माथिको घरको प्रार्थना सेवा त्यहाँ सम्मेलन भइरहेको थियो। अनि त्यति बेला नाम्चीको सारा आन्टी त्यो वक्ता थियो अरे। अनि त्यहाँ रुँदै गुवा गुवा रुँदै त्यहाँ गुवा गुवा हुँदै गएको थियो अरे। त्यहाँ त्यो व्यक्तिलाई प्रभुले बचाउनु यति प्रभुले प्रयोग गर्नुभयो उहाँलाई, मेरो ससुरालाई। थाहा छ तपाईँलाई? अनि एकपल्ट प्रभुले एउटा डरलाग्दो इन्द्रजाल खेलाउने व्यक्ति जादुगरलाई प्रभुमा ल्याएपछि यति साह्रो खुसी भयो नि। अनि पछाडि यसो गाडीमा आउँदै थियो अरे। उता त तपाईँलाई थाहा छ, गाडीमा बस्ने ठाउँ पाएन भने उभिनु पर्ने पनि पर्छ दार्जिलिङमा। अनि यसरी उभिएको थियो अरे पछाडि जिपमा यसरी त्यो ल्यान्डरको हुन्छ नि त्यसलाई यसो उभिएको बेलामा ओ प्रभुलाई धन्यवाद, प्रभु तपाईँले कस्तो काम गर्नुभयो, त्यस्तो कठोर व्यक्तिलाई तपाईँले प्रभुलाई प्रार्थना गर्दै जाँदा त गाडीको माथि त प्रभु यीशुको थियो नि। हालेलुया। अनि प्रभु यीशुले मेरो ससुराले हेरेको हेरेकै मजाले राम्रो, साँच्चीकै हो, घटना होइन, यो कुनै दर्शन होइन, सपना होइन, साँच्चीकै प्रभु त्यहाँ भनौँ न त्यहाँ देखा पर्नुभयो। अनि यति साह्रो भनौँ न कायल भयो, यति साह्रो मुग्ध भयो, उसले भने प्रभु तपाईँले त मेरो निम्ति प्राण अर्पण गर्नुभयो, म तपाईँको निम्ति के गर्न सक्छु, म पनि तपाईँको निम्ति प्राण अर्पण गर्छु भन्दा नि यसो दुईटा हात छोडेको अरे। चल्दै गरेको गाडीबाट के गरेको अरे? हजुर, दुईटै हातै छोडेको अरे। उसले के सोचेन, म चाहिँ अब प्रभुको निम्ति के हुन्छ अरे, बलिदान हुन्छ प्रभुको निम्ति प्राण, प्रभुले त मेरो प्राण गर्नु, अब प्रभुको निम्ति कोही पनि प्रभुको निम्ति बलिदान हुनु पर्दैन। हात छोड्दाखेरि थाहा छ तपाईँलाई, पछाडिबाट कसैले यस्तो धक्का मारेर पछाडि हालियो अरे। हालेलुया। कसैले पनि अब प्रभुको निम्ति के गर्नु त, तपाईँको निम्ति म मर्छु नभन्नुहोस्। आमेन। प्रभुको निम्ति, प्रभु तपाईँ मेरो निम्ति, म पनि तपाईँको लागि मर्छु, जरुरत छैन। आमेन। याद गर्नुहोस्, तपाईँले सेवा गर्नुहोस्। फिलिपको 1:21 भन्छ, जिउन मेरो निम्ति ख्रीष्ट, मर्न के हो? लाभ। पावल पनि मारे, 11 भनौँ न 11 जतिजना प्रेरितहरू उनीहरू पनि प्रभुको निम्ति मारिए। याद गर्नुहोस्। तर सुसमाचारको निम्ति, प्रभुको निम्ति चाहिँ मरेको होइन। प्रभुले पो हामीलाई बचाउने निम्ति मर्नुभएको त हो। प्रभुको निम्ति मरेर तपाईँले के गर्नुहुन्छ? प्रभुको सेवाकाईमा, प्रभुको सुसमाचारको निम्ति, परमेश्वरको राज्यको निम्ति, मानिसहरूलाई बचाउनको निम्ति यदि तपाईँले प्राण अर्पण गर्नु पर्यो त्यो भिन्नै कुरो हो। तर म यीशुको निम्ति मर्छु चाहिँ नभन्नुहोस्, जरुरत छैन। किनभने तपाईँलाई बचाउनको निम्ति प्रभुले त प्राण दिइसक्नु भएको छ, तपाईँको प्राण प्रभुलाई किन चाहियो? यसै कारण नयाँ नियममा बलिदान सिस्टम छैन, पशु बलि छैन, मान्छे बलि छैन। याद गर्नुहोस्, कुनै बलि छैन। बलिदान यीशुले गरिसक्नु भएको छ। आमेन, हालेलुया। उहाँले आफैलाई प्राण अर्पण गरिसक्नु भएको छ। त्योभन्दा तपाईँले के चाहनुहुन्छ? What you expect from Jesus? यीशुबाट तपाईँ अब के चाहना गर्नुहुन्छ?
अब प्रभु तपाईँलाई के चाहियो? उहाँले त तपाईँको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। भेडाहरूको निम्ति गोठालोले के गरेको छ? प्राण अर्पण गरेको छ। याद गर्नुहोस्, आज मण्डलीको निम्ति येशूले के गर्नुभएको छ? प्राण अर्पण गर्नुभएको छ। तपाईँले यीशुको निम्ति के गर्न सक्नुहुन्छ? मेरो प्रश्न छ आज तपाईँलाई, तपाईँले यीशुको निम्ति के गर्नुहुँदैछ? प्रभुको राज्यको निम्ति तपाईँले के गर्नुहुँदैछ? सुसमाचारको निम्ति तपाईँले के गर्नुहुँदैछ? याद गर्नुहोस्, मण्डलीको निम्ति तपाईँले के गर्नुहुँदैछ? मेरो प्रश्न छ। म तपाईँलाई एउटा चुनौती छोड्दछु आज, तपाईँलाई एउटा प्रश्न छोड्दैछु म आज, तपाईँले के गर्नुहुँदैछ? धेरैपल्ट म अनि मेरो परिवार, यति साह्रो हामी स्वार्थी हुन्छ, म अनि मेरो परिवार। यूहन्ना 13:14 भन्छ, यूहन्ना 13:14 भन्छ, John chapter 13 verse 14, यसै कारण मैले तिमीहरूको प्रभु र गुरु भएर तिमीहरूको पाउहरू धोए भने तिमीहरूले पनि एक अर्काको पाउ धुनै पर्छ। यीशुले के भन्नुभयो? म तिमीहरूको के भएर? प्रभु अनि गुरु भएर। यीशु को हुन् तपाईँका? तपाईँको प्रभु, तपाईँको को हुनुहुन्छ? उहाँ गुरु हुनुहुन्छ। यीशुले आफ्ना 12 चेलाहरूलाई बोलाउनु भयो। अनि 12 चेलाहरूको के गर्नुभयो उहाँले? हेलो, 12 चेलाहरूको के गर्नुभयो? खुट्टालाई धुनुभयो। उनीहरूको खुट्टा धोएर उहाँले टावलले उनीहरूको खुट्टालाई के गर्नुभयो? पुछ्नुभयो। पत्रुसले भनेको छ त्यहाँ, गुरु तपाईँले सबैको खुट्टा धुनुभयो, मेरो खुट्टा चाहिँ नधुनुहोस्, किन तपाईँ मेरो गुरु हुनुहुन्छ। यीशुले भन्नुभयो, यदि तेरो खुट्टा मैले धुन पाइनँ भने चाहिँ तेरो र मेरो सम्बन्ध छैन, कुनै सरोकार छैन, कुनै सम्बन्ध छैन। यीशुले पत्रुस के भने थाहा छ तपाईँलाई? त्यसो हो भने प्रभु मेरो खुट्टामा त होइन, शिरदेखि मलाई नुहाइदिनुपर्छ। हालेलुया, हालेलुया। बुझ्दैछ? नेपालीमा बुझ्दैछ तपाईँले? यीशुले भन्नुभयो, मैले तिमीहरूको प्रभु अनि गुरु भएर तिमीहरूको पाउ धोए भने तिमीहरूले पनि एक अर्काको लागि के गर्ने? पाउ धुनै पर्छ। भने मैले जस्तै तिमीहरूले पनि अरूको खुट्टा के गर्नुपर्छ अरे? धुनुपर्छ। के भनेको? कुन चाहिँ गुरुले चेलाहरूको खुट्टा धुन्छ? मैले त अहिलेसम्म देखेको छुइनँ भाइ। मैले धेरै गुरुहरूको टेलिभिजन देखेको छु, धेरै गुरुहरू, धेरै आत्मा परमात्माहरूको मैले के देखेको छु? हजुर, आसानमा, सिंहासनमा, सुनको आसनमा बसेको देखेको छु। अनि मान्छे आएर उनीहरू के गर्छन्? खुट्टा धुन्छ, आएर खुट्टा छुन्छ, खुट्टा के गर्छ? टाउकोमा राख्छ। याद गर्नुहोस्, कसैले पनि चेलाहरूको खुट्टा धोएको मैले देखेको छैन। तर प्रभु येशूले चेलाहरूको के गर्नुभयो? खुट्टा धुनुभयो। हालेलुया। येशूले मण्डलीलाई सिकाउन चाहनुहुन्छ, त्यसरी नै तिमीहरूले पनि एकअर्काको के गर अरे? खुट्टा के गर अरे? के भनेको त्यो चाहिँ? अब गएर चाहिँ ल ल ल पानी ल्याऊ खुट्टा धुनु भनेको होइन खासमा। खुट्टालाई छुनु भनेको चाहिँ नि तपाईँले आफैले के गर्नु? नम्र गर्नु। कसैको खुट्टा छुनु सक्नुहुन्छ? कसैको खुट्टा धुनु सक्नुहुन्छ? प्रभु यीशुले गुरु अनि प्रभु भएर हाम्रो खुट्टा धुनु भएको छ, चेलाको खुट्टा धुनु भएको छ भने तपाईँले पनि एक अर्काको भनेको छ। भने एक अर्काको कसको? यीशुले अरूलाई भनेन, खालि 12 जनालाई मात्रै भनेको, भनेको आफ्ना प्रेरित आफ्ना चेलालाई मात्रै भनेको। याद गर्नुहोस्, यीशुले यो 12 जना मात्रै खुट्टा धो, सबैको धोएको छैन, चेलाको मात्रै खुट्टा धोएको छ। प्रभुले मण्डलीको निम्ति खुट्टा, कि मण्डली अथवा विश्वासीहरूको अथवा आफ्नै चेलाको खुट्टा धोएको छ भने तपाईँ अनि हामीले पनि यीशु जस्तै के गर्नुपर्छ? खुट्टा धुनु भनेको चाहिँ के भनेको? आफैले यीशु जस्तै के गर्नु? नम्र गर्नु। हालेलुया। आफैलाई यीशु जस्तै नम्र गर्नु, आफूलाई यीशु जस्तै होच्याउनु भनेको। यीशुले म गुरु, म प्रभु भन्नुभयो। प्रभुले पनि त भन्नु सक्नुहुन्थ्यो नि त, मेरो खुट्टा धु भन्नु सक्नुहुन्थ्यो त? होइन। तर यीशुले अरूको खुट्टा धुनुभयो। भने यीशुले मण्डलीको सेवा गर्नुभयो। यीशुले मण्डलीको निम्ति आफूलाई यति होच्याउनु भयो। आमेन। मण्डलीको निम्ति यीशु यति होचिनु भयो प्रियहरू। यीशुले भनौँ न, मानिसहरूले दुई कौडीको मानिस जसमा केही समयको निम्ति प्राण रहन्छ, त्यो व्यक्तिहरूले यीशुको अनुहारमा थुके। बुझ्नुहुँदैछ? दुई कौडीको मानिसहरूले यीशु किन दुई कौडी भन्दैछु? राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। स्वर्गको सृष्टिकर्ता प्रभुलाई संसारमा आउँदाखेरि उहाँ स्वामी हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। जब उहाँ यहाँ के बनेर आउनुभयो? कमारा भएर दासको रूप धारण गर्नुभयो। यौना फिलिपी 2 अध्यायले भन्छ, मानिसहरूले उहाँलाई काँडाको मुकुट लगाए। दुई कौडीको मानिसहरूले यीशुलाई के गरे? त्यो काठको के बोकाए? क्रुस बोकाए। दुई कौडीको मानिसहरूले यीशुलाई कोर्रा हिर्काए। याद गर्नुहोस्, थप्पड हिर्काएको छ, यीशुलाई घृणा गरेको छ त्यहाँ। याद गर्नुहोस्, किन यो अपमान कसले सह्यो? यीशुले। यीशुले आफैलाई होच्यायो, यीशुले आफैलाई नम्र गर्यो। यीशुले क्रुसमा भन्नुभयो, यदि मैले चाहे भने मेरो पिताले मलाई छुडाउनको निम्ति 12 पल्ट स्वर्गदूत पठाउन सक्नुहुन्छ। तर उहाँले त्यसो गर्नु भएन। आमेन। उहाँले त्यसो गर्नु भएन। किन गर्नु भएन? मण्डलीको निम्ति। उहाँले किन यस्तो गर्नु भएन? तपाईँ अनि मेरो निम्ति। आमेन। याद गर्नुहोस्, भने यीशुले सेवा गर्नुभयो, आफैलाई होच्याउनु भयो, आफैलाई नम्र गर्नुभयो, आफैलाई दीन गर्नुभयो। बाइबलले भन्छ फिलिपी 2:5, जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यो स्वभाव तिमीहरूको पनि भएको होस्। तपाईँको स्वभाव, तपाईँको आदत, तपाईँको बोली, तपाईँको उठाइ, तपाईँको बसाइ, तपाईँको दिन प्रतिदिनको एक्टिभिटीहरू कस्तो छ, कस्तो जीवन जिउनु हुँदैछ, कस्तो स्वभाव छ तपाईँको, याद गर्नुहोस्। यीशुको स्वभाव भनेको छ। यसै कारण याद गर्नुहोस् प्रियहरू, तपाईँ अनि हामीले चाहिँ यीशुले जस्तै अरूको पनि के गर्नु अनि मण्डलीमा एकअर्काको सेवा गर्नु भनेको के गर्नु अरे? सेवा गर्नु भने एकअर्कालाई माया गर्नु भने, एकअर्कालाई अनि आफूलाई नम्र गर्नु भनेको। बाइबलले भन्छ अरूलाई चाहिँ आफूभन्दा अझ श्रेष्ठ सम्झ भनेको छ। अरूलाई चाहिँ राम्रो सम्झ, मभन्दा राम्रो हो भन्छ। के भन्नु अरे? तपाईँले अरूलाई के भन्नु अरे? हजुर, तपाईँ मभन्दा राम्रो हुनुहुन्छ। कसरी भन्छ? होइन, तपाईँभन्दा म राम्रो। हाम्रो सोच के छ? त्योभन्दा म राम्रो विश्वास, त्योभन्दा राम्रो म गाउँछु, त्योभन्दा राम्रो म पैसा कमाउँछु, त्योभन्दा धनी म, त्योभन्दा राम्रो म, त्योभन्दा सुन्दर म, त्योभन्दा बेसी ठुलो जमिन मेरो, त्योभन्दा राम्रो लुगा मेरो। याद गर्नुहोस्, तपाईँले अरूलाई आफूभन्दा असल सम्झिनुपर्छ। आमेन। प्रब्लम यही छ कि म तँभन्दा के अरे राम्रो। तर बाइबलले भन्छ तिमीले अरूलाई आफूभन्दा श्रेष्ठ सम्झ, अरूलाई आफूभन्दा राम्रो सम्झिनु। भन्नुहोस् तपाईँ मभन्दा कति राम्रो हुनुहुन्छ। हजुर हजुर, पोक्ची छ भने पनि, हजुर न्याप्टी छ भने पनि, हजुर तपाईँले भन्नुहोस् तपाईँ मभन्दा कति राम्रो। आमेन, आमेन। यीशुले नि मण्डलीको निम्ति के के गर्नुभयो? हालेलुया। अनि एकअर्काको पाउ धुनै पर्छ भने एकअर्काको सेवा गर्नु, एकअर्कालाई के गर्नुपर्छ? तपाईँले नम्र गर्नुपर्छ भनेको। हालेलुया। इफिसी 5:25 के भन्छ? इफिसियन्स 5:25, हे पतिहरू हो, पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। यहाँ मण्डली र ख्रीष्टको सम्बन्ध छ, तर त्यसलाई चाहिँ एउटा पति अनि एउटा पत्नीसँग तुलना गरिएको छ। ख्रीष्ट हुनुहुन्छ पति अथवा घरको स्वामी, घरको श्रीमान, अनि पत्नी चाहिँ मण्डली। मण्डलीलाई चाहिँ पत्नीसँग, दुल्हिनसँग तुलना गरिएको छ। मण्डली चाहिँ ख्रीष्टको के हुन्? दुल्हिन हुन्। Church is the bride of Christ. अनि मण्डलीलाई लिनको निम्ति यीशु आउनु हुँदैछ। ख्रीष्ट कसलाई लिन आउनु हुँदैछ? मण्डलीलाई लिन आउनु हुँदैछ। मण्डलीले आफैलाई तयार गर्न पर्छ। लिभिङ वर्ड चर्चले आफैलाई तयार गर्न पर्छ। यो जतिजना युट्युबबाट हेर्नेछ उनीहरूले आफ्नो आफ्नो चर्चलाई भन्नुपर्छ, मेरो चर्चलाई लिनको निम्ति ख्रीष्ट आउनु हुँदैछ। हालेलुया। तपाईँ अनि मलाई लिनको निम्ति ख्रीष्ट आउनु हुँदैछ। आमेन। यहाँ एउटा राम्रो तुलना गरेको छ, म साह्रै मनपर्छ। हे पतिहरू हो, आफ्ना पत्नीहरूलाई के गर अरे? प्रेम गर। कसरी? जसरी भनेको छ। यहाँ यो भनेन ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो भनेको छैन। जसरी आफ्ना आफ्ना पत्नीलाई के गर्नु अरे? हेलो, प्रेम गर्नु। भने पतिले के गर्नु पर्यो? पत्नीलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। तपाईँले इफिसीको पत्रमा हेर्नुहोस् न, पत्नीहरूको विषयमा दुई कि तीन पद मात्रै लेखेको छ। पतिहरूको लागि झन्डै 7 पद जस्तो लेखेको छ। पतिहरूको रेस्पोन्सिबिलिटी बेसी छ। यदि आदम हब्बासँगै अदनको वाटिकामा सँगै सँगै भएको भए शैतानले हब्बालाई फल खिलाउने मौका पाउने थिएन। आदम नभएको बेलामा हब्बालाई परीक्षा भयो। याद गर्नुहोस्, यदि आज तपाईँको पति तपाईँको साथमा छ भने नि, त्यो पति लङ्गडा किन नहोस्, त्यो पति अपाहिज किन नहोस्, त्यो पति प्यारालाइज किन नहोस्, त्यो पति भनौँ न बिना कामको किन नहोस्, याद गर्नुहोस् तपाईँको निम्ति त्यो पति अनपढ किन नहोस्, त्यो पति कति जस्तै सुकै होस्। यसै कारणले पहिलो कोरिन्थी पहिलो पत्रुस 3 अध्यायमा तेरो पतिले तेरो बात सुनेन भने पनि तेरो स्वभावले गर्दा तेरो पति चाहिँ के गर्नुपर्छ? खिचेर आउनुपर्छ भनेको छ। याद गर्नुहोस्, यहाँ पतिहरूलाई भनेको छ, पतिहरूले चाहिँ के गर्नु अरे? आफ्नो आफ्नो पत्नीलाई के गर्नु अरे? प्रेम गर्नु। जति पनि यहाँ पतिहरू छन्, फ्युचर पतिहरू पनि याद गर्नुहोस्, आफ्नो आफ्नो पत्नीलाई के गर्नु अरे? प्रेम गर्नु। हालेलुया। फेरि त्यो पतिको गर्लफ्रेन्ड हुनु हुँदैन, याद गर्नुहोस्। अर्काको बुढीलाई हेर्नु हुँदैन, याद गर्नु। आफ्नो पत्नीलाई के गर अरे? प्रेम गर। कस्तो प्रेम गर? जसरी ख्रीष्टले मण्डलीलाई के गर्नु अरे? प्रेम गर्नु। तपाईँले आफ्नो पत्नीलाई कति प्रेम गर्नुहुन्छ? हजुर, कि पत्नी तपाईँको धोबी मात्रै हो? हजुर, कि पत्नी खाना बनाउने तपाईँ कुक मात्रै हो? याद गर्नुहोस्, तपाईँले पत्नीलाई के दर्जा दिनुहुँदैछ? मण्डलीले, यीशुले मण्डलीलाई दुल्हिनको दर्जा दिएको छ। आमेन। तपाईँले आफ्नो दुल्हिनलाई कति माया गर्छ? जति पुरानो हुँदै गयो नि हाम्रो माया बिस्तारै बिस्तारै के हुन्छ? हुन्छ। जसरी बेलुन आएको छ नि, क्रिसमसमा हामी बेलुन एकदम मजाले सजाउँछौँ होइन? हजुर, बर्थडेमा सजाउँछौँ होइन? के हुन्छ बेलुन? हजुर, नखोले पनि कहाँबाट हावा निस्किन्छ अहिलेसम्म सोच्दैछु। हजुर, लास्टमा बिचरा बेलुनको हावा निक्लेर खालि बेलुन पुरानो बेलुन जस्तो भएर धेरै परिवारको हालत त्यस्तै छ। हजुर, परिवार त रहन्छ, नानीहरू पनि रहन्छ, तर त्यो हजुर हावा नभएको गुब्बारा जस्तो प्रेम छैन, के छैन? हेलो, कि सालमा मात्रै ह्याप्पी एनिभर्सरी भन्नुहुन्छ फेसबुकमा? हजुर, तपाईँले प्रेम नि आफ्नो पत्नीलाई चाहिँ घरमा देखाउनुहोस्।
आमेन, हालेलुया। आफ्नो पत्नीलाई कति प्रेम गर्नुहुन्छ, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्। आमेन। के गर्न सक्छ पत्नीको लागि? आमेन, hallelujah. What you can do? पतिहरूले पत्नीको लागि के गर्न सक्छ? हालेलुया। त्यसो भए त यदि तपाईँलाई नोकरानी चाहिन्छ भने चाहिँ ल्याउनुहोस् कसैलाई, भन्नुहोस् म 2000 दिन्छु, लुगा पनि धोइदेऊ। हेलो, मेरो घरमा आऊ, के गर, लुगा धोइदेऊ, खाना बनाइदेऊ, भाँडा माझिदेऊ, त्यति त हो, केही काम होइन। कति सस्तो है हजुर। अब बुढीलाई पाल्छ क्या हो मान्छे? हजुर, बुढी घरमा छ भने बुढीलाई पालेको हो होइन त, बुढा बुढी मिलेर एउटा परिवार बनिन्छ। हालेलुया। बाइबलले भन्छ आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम। आज बुढाहरूले गएर भन्नु बुढीलाई I love you बुढी। हजुर, हेलो, के भन्नु अरे? I love you बुढी। आज मेरो बुढीलाई भन्छु म फोनमा, मेरो बुढी यहाँ छैन बिचरा, आमा बितेर अहिले 3 हप्ता हुन आँटेको छ, गाउँमा छ, भोलि अहिले ससुराली आउँछ, मेरो घरमा आउँछ, फेरि आमाको लागि बस्नुपर्छ। म फोनमा भन्छु I love you बुढी। हेलो, फेरि भनेर मात्रै पनि हुँदैन नि त, बुढी बिमार हुँदाखेरि सुनिज्यू I salute you, खै मन्जुला कति बिमारी हुन्छ बिचरा, हजुर कति बिमारी हुन्छ, सुनिज्यू कहिले फेडअप हुँदैन, हाँसिराखेको हुन्छ। जति बिमारी भयो हस्पिटल पुऱ्याएकै आमे बाबा म ढाड दुख्दैछ सक्दिनँ, भोलिपल्ट बुलेटमा बसेर आइराखेको। हालेलुया। आफ्नो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई के गर्यो? प्रेम गरेको छ। आमेन। कस्तो प्रेम गर्यो अरे? प्रेम मात्रै गर्यो, त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। He offered himself for the sake of the church. मण्डलीको निम्ति आफैलाई अर्पण गर्नुभयो। श्रीमानहरू आफ्नो पत्नीको निम्ति त अर्पित हुनु। एउटा गाना साह्रै मनपर्छ, अर्पिदेऊ जीवन प्रभुलाई। अर्पिनु, मण्डलीले ख्रिस्टलाई के गरिदिनु अरे? अर्पिनु। ख्रिस्टले हाम्रो निम्ति अर्पित हुनुभयो, हाम्रो निम्ति उहाँ समर्पण बन्नुभयो, उहाँ हाम्रो निम्ति अर्पित हुनुभयो। त्यसरी नै पतिहरू पनि आफ्नो पत्नीप्रति के हुनुपर्छ? अर्पित हुनु। मण्डली, अब तपाईँले कुरो बुझ्नुपर्छ, ख्रिस्टले तपाईँलाई आफैलाई अर्पण गर्नुभयो, आफैलाई राखी छोड्नु भएन। तपाईँले के गर्नुहुँदैछ? What you are doing? तपाईँले के गर्नुहुँदैछ? हालेलुया। पतिहरूको कुरा गर्दाखेरि यस वचन साह्रै मन परेको छ मलाई। कलस्सी 3:19 मा, कलस्सी 3:19 मा, हे पतिहरू हो, जति पनि यहाँ पतिहरू छ उनीहरूले मात्र भन्नु नै, हेलो, जतिजना यहाँ श्रीमान छ नि, जस जसको बिहा भएको छ उनीहरूले मात्र जोडले भन्नु है, जोडले भन्नु ल। हे पतिहरू हो, आफ्ना आफ्नो पत्नीलाई, तिमी मात्रै आऊ सुन्दैछ, यो मरौले मात्रै बेसी बिहा गर्छ, माया गर्छ। हे पतिहरू हो, आफ्ना आफ्ना पत्नीलाई प्रेम गर र उनीहरूप्रति तिता नबन। तितो, हजुर, पत्नीहरूप्रति के नहुनु अरे? तितो। के नहुनु अरे? तितो। हजुर, तितो ब्रेकफास्ट कतिजनालाई मनपर्छ? तितो ब्रेकफास्ट मनपर्नेले हात उठाउनु, त्यसलाई म बर्गर किन किनिदिन्छु। दिउँसो करेलाको, खालि करेलाको फ्राई, करेलाको सब्जी, करेलाको जुस अनि करेलाको बिरयानी कतिजनालाई मनपर्छ? कोही हाँ मनपर्छ? ल यिनीहरूलाई, हेलो, दुईजनालाई चाहिँ आज करेलाको बिरयानी बनाएर खिलाउनु।
शरीर पनि लुकाउनु परिराखेको छ। लुगाले के गर्नु परेको छ? शरीरलाई लुकाउनु परेको छ। भन्नु पनि सक्दैन, भने कि त फेरि त्योभन्दा डबल। श्रीमती कसकोमा जाने, बाउको घर छोडेर आएको छ त्यसले, अर्काको घरलाई आफ्नो घरलाई छोडेर अर्काको घरलाई आफ्नो घर बनाएको छ। तपाईँको पत्नी कहाँ जान्छ? तपाईँ तितो भए पनि अफिसमा भएको त्यो मालिकले कराएको, त्यसलाई म्यानेजरले कराएको सब कुरो बुढीमाथि निकाल्छ त्यसले। हजुर हजुर, के गर्छ अरे? मालिकले त्यसलाई कराए दिनभरि कराउँछ नि, अनि के छ बिचरा त्यो रिस चाहिँ कहाँ निकाल्छ अरे उसले? हजुर, घरमा निकाल्छ। को माथि निकाल्छ? पत्नीमाथि। याद गर्नुहोस्, आफ्नो पत्नीप्रति तितो नहुनुहोस्। आमेन। तपाईँको बुढी डल्ली नै होस्, तपाईँको बुढी काली नै होस्, तपाईँको बुढी न्याप्टी होस्, चफारे होस्, बैरी होस्, कानी होस्, जस्तो नै किन नहोस्, तपाईँले आफ्नो बुढीलाई माया गर्नुपर्छ। आमेन। तपाईँको बुढीलाई नि अरू सबै बुढीभन्दा राम्रो तपाईँलाई सुन्दर लाग्नुपर्छ। आमेन। के अरे? अरूको बुढी होइन नि, आफ्नो बुढी चाहिँ सबभन्दा सुन्दर। तपाईँले गएर भन्नुपर्छ, तिमी कति सुन्दर छौ। मैले बिहा गरेको कति वर्ष भयो? 91, 31 वर्ष भयो मैले बिहा गरेको। कति वर्ष भयो अरे? 31 पछि बिहा गरेको, त्यति उमेर पनि भएको छैन होला। मेरो 30वां सालगिरह यहाँ मनाएको छ मेरो छोराछोरीले, मण्डलीले। आमेन। दुईजना एकदम के मारे फुलको बाटोमा हामी हिँडेका छौँ यहाँ। आमेन, हालेलुया। याद गर्नुहोस्, जति बुढा हुँदै गयो, जति बुढी हुँदै गयो, तपाईँको प्रेम अझै बढ्दै जानुपर्छ। हालेलुया। एक अर्काप्रति बढ्दै जानुपर्छ। हालेलुया, प्रेज the Lord. यसै कारणले श्रीमान हो, आफ्नो पत्नीप्रति के नहुनु अरे? तितो नहुने। आमेन। कति बुढाहरू पैसा छैन भने झगडा गर्छ, कति बुढाहरू पैसा सकिँदै जान्छ नि, त्यहाँबाट त्यसको टेन्सन बढ्दै जान्छ। पैसाको लागि कति घरमा झगडा हुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा श्रीमानहरू आफ्नो आफ्नो पत्नीलाई प्रेम गर, उनीहरूप्रति तितो नबना। आमेन। इफिसी 4:32 भन्छ, अनि एक अर्काप्रति दयालु हौ, कोमल भएका मन भएको, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। आमेन। के गर अरे? एक अर्काप्रति के हुनु अरे? प्रभु यीशु एक हामीप्रति के हुनुभयो? दयालु हुनुभयो। यीशु हामीप्रति कोमल हुनुभयो। यसै कारणले हामी एक अर्काप्रति के हुनुपर्छ अरे? दयालु हुनुपर्छ। एक अर्काप्रति के हुनुपर्छ अरे? कोमल मनको हुनुपर्छ। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभएको छ, परमेश्वरले हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। भन्नुहोस् त, परमेश्वर प्रभुले मलाई क्षमा गर्नुभएको छ। आमेन। तपाईँको पाप नि, तपाईँले गरेको पापहरूको एउटा पिक्चर बनायो भने नि कति चाहिँ धुलाई खानुहुन्छ तपाईँले। हजुर, त्यो पनि त्यो पिक्चर फेरि श्रीमानले श्रीमतीलाई दिएको, श्रीमतीले श्रीमानलाई दिएको। पाप खुला हुँदैन नि त, पाप ओपन हुँदैन नि त। याद गर्नुहोस्, बितेका दिनमा कस्तो कस्तो पाप तपाईँले मैले गरेँ, बितेका दिनमा कस्तो डरलाग्दो पापहरू हामी त्यो पाप हामी कसैलाई भन्न पनि सक्दैनौँ। त्यो पाप तपाईँले आफ्नो पास्टरलाई पनि भन्न सक्नुहुन्न, त्यो पाप आफ्नो श्रीमतीलाई भन्न सक्नुहुन्न, त्यो पाप आफ्नो श्रीमानलाई भन्न सक्नुहुन्न, छोराछोरीले आमा बाउलाई भन्न सक्दैन। त्यस्तो डरलाग्दो डरलाग्दो पापहरू प्रभु यीशुले हामीलाई क्षमा गर्नुहुन्छ। जसले ताली बजाएर परमेश्वर धन्यवाद। I remember your sin no more भनेको छ। तिमीहरूको पापलाई फेरि म कहिले पनि स्मरण गर्दिनँ। याद गर्नुहोस्, कम्प्युटरमा नि डकुमेन्टलाई नि डिलिट गर्नुहुन्छ, डिलिट ठ्याक्क डिलिट गर्ने बित्तिकै त्यो रिसाइकल बिनमा गएर बस्छ, तर त्यहाँ बसेको हुन्छ। मान्छे त्यस्तै हो, क्षमा त गर्छौँ तर रिसाइकल बिनमा चाहिँ राखेको हुन्छ। हजुर, क्षमा त गऱ्यौँ तर कहाँ रे, हेलो कहाँ, रिसाइकल बिनमा राखेको हुन्छ। परमेश्वरले कस्तो गर्नु थाहा छ? रिसाइकल बिनलाई पनि के गर्नु, एम्टी गरिदिनु। हालेलुया। रिसाइकल बिनमा भएको डकुमेन्टलाई पनि के गरिदिनु, रिसाइकल बिनमा भएको पापहरूलाई पनि प्रभुले के गरिदिनु भयो, हटाइदिनु भयो। बाइबलले भन्छ बोरामा हालेर तेरो पापलाई मैले 7 समुद्र टाढो फ्याँकिदिएको छु। आमेन। परमेश्वरले यस्तो हामीलाई क्षमा गरेको छ भने मण्डलीलाई प्रभुले क्षमा गर्नुभएको छ। अरूले क्षमा गरेको छैन नि, यहाँ त अरूको पाप त्यतिकै छ, तर तपाईँले मेरो पापलाई प्रभुले यति क्षमा गरेको छ। आज बाइबल त्यही सिकाउँदैछ, तिमीहरूले पनि एकअर्कालाई के गर अरे, क्षमा गर। ख्रिस्टले तपाईँलाई क्षमा गर्नुभएको छ। हालेलुया। तपाईँले पनि के गर्नुपर्छ अरे? कि तपाईँले ख्रिस्टलाई क्षमा गर्ने हो, परमेश्वर क्षमा गर्ने? परमेश्वरले तपाईँलाई क्षमा गरेको छ, प्रभुले पनि तपाईँलाई क्षमा गरेको छ। अब तपाईँले के गर्नुपर्छ? एकअर्कालाई के गर्नुपर्छ अरे? क्षमा गर्नुपर्छ। हालेलुया। ख्रिस्टबाट तपाईँले के सिक्नुहुँदैछ? मण्डलीलाई ख्रिस्टले कस्तो प्रेम गर्नु? आज ख्रिस्टले मण्डलीलाई के सिकाउनु हुँदैछ? तपाईँले ख्रिस्टबाट के सिक्नु हुँदैछ? तपाईँले ख्रिस्टलाई चिनेर के कस्तो व्यवहारमा तपाईँले ल्याउनु हुँदैछ? पहिला जस्तै हुनुहुन्छ कि पहिलाभन्दा परिवर्तन आएको छ? यदि मण्डली परिवर्तन भएन भने, विश्वासी परिवर्तन भएन भने अब तपाईँको निम्ति कुनै बलिदान बाँकी रहेन। हिब्रू 6 अध्यायले त्यही भन्छ, हामीले नि हाम्रो पापले गर्दा नि बार बार यीशुलाई क्रुसमा टाङ्छौँ अरे। संसारको निम्ति यीशु एकपल्ट मात्रै क्रुसमा के गर्नु मर्नुभयो, तर हामीले प्रत्येक दिन प्रत्येक क्षण हाम्रो पापले गर्दाखेरि यीशुलाई बार बार क्रुसमा के गर्छौँ भने टाङ्छौँ। कसैले भनेको छ प्रभु यीशुको नि त्यो घाउ आलो अहिले पनि आलो छ अरे, त्यो घाउ अहिलेसम्म सुक्न पाएको छैन। 2000 वर्ष अगाडि भएको त्यो घाउ अहिलेसम्म सुकेको छैन। किन? त्यो घाउमा हामी घरिघरि पापले के गर्छौँ? के गर्छौँ? घाउमा उङ्ली लगायो भने के हुन्छ? घाउ सुक्दैन, घाउ आलो रहन्छ, खुन निस्किन्छ, त्यहाँबाट पिप निस्किन्छ, सुक्दैन। अलिकति घाउ भयो फेरि त्यतिकै टोड्का बनायो प्रभुको त्यो। यानि हामीले हाम्रो पापले बार बार के गर्छौँ? टोड्का बनाउँछौँ। यसो बाइबलले भन्छ, बाइबल हेर्नुहोस्, यसै कारणले गर्दा तिमीहरूले गर्दा परमेश्वरको बदनामी हुन्छ। क्रिस्चियनहरूले गर्दा परमेश्वरको बदनामी हुन्छ। परमेश्वरको महिमा गर्ने नै हामी हौँ। याद गर्नुहोस्, परमेश्वरको महिमा गर्ने छोराछोरीले, परमेश्वरको महिमा गर्ने मण्डलीले ख्रिस्टको बदनामी गर्यो भने गडबड हुन्छ। यसै कारणले याद गर्नुहोस्, हामी ख्रिस्टले हाम्रो निम्ति मण्डलीले के गर्नुभयो, मण्डलीले अब के गर्न सक्छ? कम्प्लेन, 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 अघि मनमा कुरा राख्छौँ अघि, अनि अघि नै भने म अरूभन्दा राम्रो, अहिले पनि स्वार्थ, अहिले पनि त्यो कठोरता, त्यो पनि अहिले पनि हीन भावना, आज पनि मण्डली त्यो लिएर हिँड्यो भने बेकार छ। दुलहिन कहिले बनिने, दुलहिन बनेर कहिले सिँगारिने? यीशु मण्डलीलाई लिन आउनुहुँदैछ, यीशु दुलहिनलाई लिन आउनुहुँदैछ। अनि मण्डली चाहिँ दुलहिन जस्तो सिँगारिएको हुनुपर्छ अरे। आमेन, हालेलुया। दुलहिन चाहिँ नि त्यो दिन चाहिँ यति सुन्दर लाग्छ, के भन्नु, बिहाको दिन नि यति सुन्दर लाग्छ, दामी भन्दा दामी लुगा लगाएको हुन्छ, दामी भन्दा दामी मेकअप गरेको हुन्छ। अघि याद गर्नुहोस्, प्रभुले मण्डली त्यस्तो देख्न चाहनुहुन्छ, सुशोभित सजिएको मण्डली। आमेन। म चाहन्छु मेरो मण्डली त्यस्तै मण्डली भएको होस्। म त्यो दर्शन देख्छु। याद गर्नुहोस्, मैले कुनै समाज खोलेको होइन, मैले कुनै एकता समाज खोलेको होइन। हामी ल आउन हामी सङ्गति गरौँ त्यो पनि होइन, दुलहिन तयार गर्नको निम्ति। हालेलुया। अनि मण्डली दुलहिन हुनुपर्छ, किनभने प्रभु आउँदाखेरि मण्डली मात्रै जान्छ, ख्रीष्टको मण्डली त्यो पनि को भन्नुहोस् त? हजुर, बुद्धिमती कुमारीहरू मात्रै, जसले आफूलाई तयार गरेको छ। अब त्यो तयार गर्ने समय आएको छ मण्डली, आफैलाई तयार गर्नुहोस्। आमेन। आफूलाई सुसज्जित गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस् मण्डली। भनेपछि गएर अब मेकअप गरेर लो पास्टर भाउ हेर्नुहोस् त कति सजियो भनेर अर्कोले नदेखाउनु मात्र, आत्मिक रूपमा सजिनु। हालेलुया। हामी आत्मिक रूपमा सजिनुहोस्। हामी आत्मिक सुन्दरता प्रभुले तपाईँलाई देख्न चाहनुहुन्छ। हालेलुया। प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हौँ।